नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि बजारमा गिरावट भयो र झन्डै तपाईँको 200 दिनको मुभिङ एभरेजको नजिकमा आएर मात्रै बजार रोकियो है। इन्ट्राडेमा त राम्रैसँग बढेको पनि थियो, राम्रैसँग त नभनौँ, जस बढेको पनि थियो, बजारमा थोरै बढोत्तरी पनि देख्न पाएको थियो, तर टिक्न सकेन र अन्तिममा 33.31 अङ्कले घट्दै बजार बन्द भएको छ। अब आगामी दिनको लागि के स्ट्राटेजी बनाउनु उचित हुन्छ होला भन्ने सन्दर्भमा यो भिडियोको निष्कर्ष रहनेछ। समरीबाट सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गर्नुहोला। 33.28 अङ्कले बजार घट्यो, 1.21% हुन्छ र आजको बजारको क्लोजिङ चाहिँ ठ्याक्कै 2701.32मा भएको छ। 36वटा मात्रै कम्पनीको मूल्य आजको दिनमा बढ्यो, 234मा गिरावट रह्यो भने 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। बिपिसिएल, जिएलबिएसएल, जिबिएल, पिसिबिएल र स्वस्तिक लघुवित्तको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्टमा इसिएल छ जुन 14%ले बढेको छ, नयाँ आइपिओबाट आएको कम्पनी एभरेस्ट कलर। गरिमा समृद्धि योजना 4%ले बढेको छ। अरू चाहिँ डिभेन्चर छ एउटा 10% सानिमा ब्याङ्क लिमिटेड डिभेन्चर 4%ले बढेको छ। जिएफएल 3%ले बढेको छ। एनआइएमबी D90 चाहिँ 3%ले बढेको छ। प्रायः जसो चाहिँ डिभेन्चर म्युचुअल फन्डहरूमा बढोत्तरी छ। कम्पनीहरूमा डिएलबिएस छ 3%ले बढ्ने, 2%भन्दा बढीले बढ्ने कम्पनी पाउन पनि आजको दिनमा एकदमै मुस्किल देखियो। ग्लोबल आइएमई ब्याङ्क बढेको छ 2%ले है, सिएचडिसी पनि 2%ले बढेको छ। अब लुजर्सको फेयर लिस्ट निकै लामो छ। एनएलबी 13%ले घट्यो, सिओआरबिएल 9%ले घटेको छ। डिभेन्चरहरू छन् तिनवटा लगातार बढी पर्सेन्टले घट्ने, 8%भन्दा बढीले। एनबिएल D87, CCBD 88 होइन लगायतका डिभेन्चरहरू अलिक घटेका छन्। आरएलइएल अर्थात् रिजलाइन एनर्जी पनि आज 8%ले घटेको छ। एसएबिबिएल 8%ले घट्यो, केएचएल 8%ले घटेको छ भने एचएफआइएनमा पनि 7%को पहिरो गएको छ। आरएसएमएल, एसकेएचएल, त्यसै गरी केएचपिएल, एसएनओआरएल, एसआइपिडी, वाइएमएचएल, बिजेएचएल होइन, एपिएचएल लगायत 5%भन्दा बढीले घटेका छन्। एससिएचएल, एसआइएनइडी होइन सबै 5%भन्दा बढीले घटे। हेमिस्टार पनि 5%ले, बुङ्गल 5%, ओएमपिएल 4%ले, प्योर एनर्जी 4%ले घटेको छ। झापा एनर्जी, एनएमआइसी, जेबिएल र बन्दीपुरमा पनि 4%भन्दा बढीकै पहिरो गएको छ। सम्पदामा आज 4%को पहिरो गयो। त्यसै गरी फोरवर्ड लघुवित्त 4%ले घट्यो। सानवी, आरएसटिसी सबै प्यानल पनि आज 4%ले घटेर 1365मा आएको छ। पिसिआइएल 4%ले घटेको छ। एचआरएल, एसओपिएल, एनएचपिसी र सिटी होटल पनि 3%भन्दा बढीले घटेका छन्। टिपिकेएचएल 3%ले, इएचपिएल 3%, टिटिएल, एनआरएम, माबेल, एकेजेसिएल, डिएचएल थुप्रै छ 3%भन्दा बढीले घट्ने। फेयरिस निकै लामो देखियो एमकेजेसीसम्म। टर्नओभरको आधारमा आरएसएमएल छ, ग्लोबल आइएमई, रिडी, केबिएल र सिएफसिएल अगाडि देखिए। भोल्युमको आधारमा ग्लोबल आइएमई, कुमारी ब्याङ्क, रिडी, एनआइएमबी र एलइसी। ट्रान्जेक्सनको आधारमा एसजिएचएल, केएचएल, ग्लोबल आइएमई, केबिएल र एसओपिएल रहेको छ। 6 अर्ब 8 करोडभन्दा बढीको टर्नओभर छ। टर्नओभर धेरै नै छ, राम्रै छ भनौँ। टर्नओभर चाहिँ धेरै नै हो यो, त्यति कम पनि होइन, अत्यधिक धेरै पनि होइन। 69,803वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 360वटा स्क्रिप्ट्सको बजारमा कारोबार भयो। अब आजको दिनमा सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा पनि आज ब्याङ्क र म्युचुअल फन्ड बाहेक सबै घट्यो। खास गरी आज यदि ब्याङ्क चाहिँ नथामिएको भए बजारमा 50भन्दा बढी अङ्कको गिरावट हुन्थ्यो। ब्याङ्कले थामेको मात्रै हो आजको बजारलाई खास भन्ने हो भने चाहिँ आज पहिरै गए जस्तै चाहिँ घट्न सक्थ्यो। सेक्टर वाइज विश्लेषण हेरौँ। म्युचुअल फन्ड 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर बसिरहेको छ। मैले अलिक अगाडिदेखि नै म्युचुअल फन्डबाट चाहिँ एकचोटिलाई निस्किँदा हुन्छ कि भन्ने कुरा पनि थियो गरेको होइन, तर अहिले चाहिँ लोवर हाईहरूको सिरिजहरू बनाएको कारणले गर्दाखेरि पनि हजुरले यो सेक्टरलाई नयाँ इन्ट्रीको लागि त तत्काललाई नहेर्नुहोस्। ट्रेन्ड चेन्ज नहुँदासम्म यो सेक्टरमा अब बाईको लागि म खासै रिकमेन्ड गर्दिनँ र जब जब यो ट्रेन्ड लाइनलाई टच गर्छ त्यति बेला सेल गर्दा राम्रो हुन्छ। 200 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ यो सेक्टरमा ठुलो गिरावट हुन सक्ने सम्भावना पनि छ है। ब्याङ्किङ सेक्टर एकदमै बुलिस छ, आज पनि भोल्युम सहित माथि सस्टेन भएको छ। यद्यपि 1520देखि 1560का लेभलमा रेसिस्टेन्सहरू छन्, त्यो लेभलमा चाहिँ केही गिरावट हुनसक्छ है, त्यो ख्याल गर्नुहोला। एडिएक्स बढ्दो क्रममा बढ्दो नै छ, त्यस कारणले यो सेक्टरलाई चाहिँ बुलिस मान्न सकिन्छ। लामो समयदेखि लामो समयसम्म खासै मुभ नदिएको यो सेक्टर अर्थात् ब्याङ्किङ सेक्टर बुलिस छ। अचम्मको कुरा छ है, यो अचम्म लाग्छ कुनै बेला धेरै विगतमा त राम्रै हुने गरेको सेक्टर हो, तर लामो समय थला पऱ्यो नि त ब्याङ्क होइन, त्यो हिसाबले। तर अहिले चाहिँ बुलिस स्टपलस सेट गरेर ब्याङ्कमा जान मिल्छ है। जस्तो कि तपाईँ क्लोज बेसमा यदि ब्याङ्कले के ख्याल गर्नु पऱ्यो, लास्टको अन्तिम लो 1463 भन्दा तल बस्न थाल्यो भने स्टपलस गर्नु पऱ्यो होइन, टार्गेट 1560 को राखेर जान मिल्यो। ब्याङ्किङ सेक्टरमा चाहिँ पोजिटिभ छ आज। ग्लोबल आइएमई ब्याङ्क ल सबैजसो ब्याङ्कहरूमा चाहिँ भोल्युम पनि राम्रो आएको छ फेरि बढ्ने क्रममा होइन। नबिल ब्याङ्क, एनएमबी ब्याङ्क क्रमशः राम्रै बढ्ने एटेम्प गरेका छन् भने आज धेरै घट्नेमा कुमारी ब्याङ्क रह्यो। कुमारी ब्याङ्क आज 223मा छ, 210सम्मको गिरावट रहन्छ भने फेरि बाईको लागि तयार हुन्छ। एचबिएल, एनआइसी एसिया ब्याङ्कमा पनि अलिकति फन्डामेन्टलतर्फ लगानीकर्ताहरू बढी आकर्षित हो कि जस्तो खालको आजको कारोबारले देखाइरहेको छ है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, आज सिएसडिसी बाहेकहरू कुनै पनि बढ्न सकेन। एज अ होल सेक्टर पनि खासै राम्रो बढ्न सकेको छैन। 200 दिनको मुभिङ एभरेजभन्दा तल तल छ। 200 दिनको मुभिङ एभरेजले राम्रैसँग रेसिस्टेन्सको काम गर्ने पनि देखिएको छ। यो सेक्टरमा धेरै स्ट्रङ रेसिस्टेन्स छ त्यो लेभलमा, त्यसमा त्यसको नेरीफेरीमा नजिकमा गइरहँदा राम्रो मुभ भएकाहरूलाई चाहिँ एकचोटि नाफा बुक गर्दा पनि हुन्छ। नयाँ बाईको लागि चाहिँ अझै एक दिन पर्खिनुपर्ने देखियो। फाइनान्स पनि बुलिस छ बरु, 200 दिनको मुभिङ एभरेजभन्दा माथि रहन्जेलसम्म हामी ट्रेडको लागि यसलाई चाहिँ रोज्न सक्छौँ अथवा ट्रेड गरिरहन सक्छौँ। कहिले कुन कहिले कुन फाइनान्समा बरु सानोतिनो मुभहरू आइरहेको छ। आज जिएफएल 3%ले बढेको छ है। मैले यसमा रिकमेन्ड गर्ने त आइसिएफसी, त्यसपछि गएर एमपिएफएल, जिएमएफआइएल हो है। यिनीहरू तिनवटा। एमएफआइएल पनि राम्रै फन्डामेन्टल हो, तर अलिकति बढेको अवस्थामा छ। नन लाइफको कुरा गर्नुहुन्छ भने तपाईँको नन लाइफ अहिले 200 दिनको मुभिङ एभरेजमा रेसिस्टेन्सको काम गरिरहेको छ। यसलाई ब्रेक गर्न अलिकति असमर्थ भइरहेको छ होइन, तर धेरै नै राम्रो र बलियो सपोर्टबाट अलिकति मात्रै बढेको स्थिति हो कि नन लाइफ चाहिँ। तपाईँ यहाँबाट पनि हेर्नुहोस् न है, यो लेभल भनेको धेरै नै राम्रो र बलियो सपोर्ट हो। यो लेभललाई ब्रेकआउटको लागि स्ट्रगल गरिरहेको छ। एक दिन पर्खिँदा पनि भयो रिजेक्सन भएको छ। ब्रेकआउट गर्छ भने चाहिँ निकै राम्रो हुनसक्छ है। जे होस् महत्त्वपूर्ण सपोर्टहरूको नजिकमा छ, त्यस कारणले नन लाइफलाई पोजिसनल भएर बाई गर्ने हो भने चाहिँ घटेको मौकामा किताहरू जोडेर राख्न सकिन्छ। जस्तो शिखर इन्सुरेन्स 604मा आयो भने होइन, एनएलजी पनि तपाईँको 545तिर आइहाल्यो भने होइन, युएआइएल तपाईँको 420को नजिक आइरहँदा होइन, सानीमा जिआइसी 440-50को लाइनमा आइरहँदा होइन, सालीको 600देखि 580को लाइनतिर भइरहँदा है हामी किन्नको लागि हेर्न सक्छौँ। लाइफ इन्सुरेन्स पनि लगभग नन लाइफको जस्तै हो, 200 दिनको मुभिङ एभरेजभन्दा त तल नै छ, त्यस कारण सर्ट टर्मको लागि खासै हजुरले फोकस नगर्नुभयो हुन्छ। यो चाहिँ पोजिसनल अथवा मिड टर्मसम्मको लगानीको लागि उचित हो। राम्रो मूल्यमा आइरहेका छन् कम्पनीहरू होइन। जस्तो पिएमएललाई किन्नु छ भने 420देखि लिएर 30सम्म आइरहँदा होइन, एएलआइसिएलको चाहिँ कुरा गर्नुहुन्छ भने हजुरले 436 भनेपछि 430, 412सम्म आइरहँदा हामीले किन्नको लागि हेर्न सकिन्छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने 4591मा राम्रो सपोर्ट हो, रेसिस्टेन्स एरिया नियरेस्टमा छ। कहिले कुन कहिले कुन यसमा पनि थपघट राम्रै तरिकाले भइरहेकै छन्। आज आरएसटिसीमा 4%को पहिरो गइरहँदा यता डिएलबिएस 3%ले बढेको छ, केएमसिडिबी 3%ले घटेको छ। पछिल्लो समय थोरै भए पनि मुभ दिएको थियो, फेरि पनि 736-30को लाइनतिर आउँछ भने हेर्न सकियो। एलबिएस पनि मुभ आइरहने मध्ये कम्पनी हो, यसलाई पनि तपाईँले यो लाइनमा हेर्न सक्नुहुन्छ 870को लाइनतिर। सप्लाई कम रहेका र फन्डामेन्टली सपोर्ट गरेका एमएलबिबिएलहरू घटेर तल बसिरहँदा एसएमएफबिएस, आरम्भ चौतारी जस्ता कम्पनीहरू तल्लो मूल्यमा पाइरहँदा केही रिस्क लिन सकिन्छ भन्ने चाहिँ कुरो हो माइक्रो फाइनेन्समा। अदर्समा आजको दिन प्योर एनर्जी 4%ले घट्यो, अलिअलि तानेको थियो, नाफा बुक देखिएको छ भने हजुरले पनि एकचोटि नाफा लिँदा भयो। 200 दिनको मुभिङ एभरेज ब्रेक गर्न सकेन र तलतिर झरिरहेको छ। झापामा पनि कुरा त्यही नै हो, एचआरएलको पनि के हो समथिङ ब्याड न्युज सेयर भइरहेको देखिरहेको थिएँ, त्यसले झरालेको छ। फेरि पनि 567, 545को लाइनतिर एचआरएलले तपाईँलाई किन्ने मौका दिन सक्छ। 600 67 भनेपछि 100 अङ्क नाफा भइसकेपछि बुकिङ हुनु स्वाभाविक देखिएको छ। टिटिएलमा पनि कुरा त्यही नै हो, 746 भनेपछि यसले पनि लगभग 784तिर गयो, यसले सकेन, खासै राम्रो मुभ दिन सकेन है। समग्रमा अदर्सलाई हेर्नुहुन्छ भने थोरै करेक्सन हुन सक्ने सम्भावना भएकोले भोलिको दिन पर्खिनुपर्ने देखिएको छ। विकास ब्याङ्कले 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ आजको दिनमा। अब भोलि यहाँबाट कस्तो रियाक्सन दिन्छ हेरेर मात्रै किन्दा राम्रो। ब्रेकडाउन गर्छन्, अलिकति सस्तो मूल्यमा उपलब्ध हुन सक्छन् कम्पनीहरू। तल आइरहँदा हामीले कि निश्चित कम्पनी यो यो लिन्छु भन्ने एउटा प्लान गर्ने, सपोर्ट कुरेर बस्ने, आउँछ सपोर्टमा भने नाफा यसरी नयाँ इन्ट्री गर्न सक्छौँ भने यसरी फर्स्ट टार्गेट हिट गरेको छ एलबिबिएलमा, तल किन्नु भएको थियो भने पार्सली नाफा बुक गर्ने होइन। एसएडिबिएलको कुरा गर्दाखेरि यो पनि फर्स्ट टार्गेट हिट गरेको हो, पार्सली नाफा बुक गर्ने, फेरि 406को 400को लाइनतिर आइरहँदा किन्न सकिन्छ होइन। एमडिबी पनि पहिलो टार्गेट भनेको 626 20को लाइन पुगिरहँदा नाफा बुक गर्ने, तल आउँछ फेरि 570 80मा पनि फेरि किन्ने, त्यसरी चाहिँ यो सेक्टरमा हामी गर्न सक्छौँ। हाइड्रो पावर सेक्टरले एउटा मिठो मुभ दियो। अब यहाँ ट्रेन्ड चाहिँ चेन्ज भएको देखिएको छ, सो हायर लो बनाउन झर्न सक्छ भन्ने आकलन गरौँ होइन। 200 दिनको मुभिङ एभरेज 3597सम्मको बढीमा करेक्सन हुन्छ भन्ने आश हो मेरो चाहिँ, त्योभन्दा तल चाहिँ झर्दैन भन्ने लागेको छ। सो त्यहाँनिर अब एक दिन चाहिँ पर्खिनु नै पर्यो। आज घटेको छ राम्रै तरिकाले, स्विङ गएकाहरूमा नाफा बुक राम्रै देखियो कि केएचएल एसकेएचएलहरू जति पनि बढेका थिए आज राम्रैसँग चाहिँ सेल गरेका पनि छन्। त्यसकारण भोलिको दिन पर्खेर थप प्लानिङ गर्दा राम्रो। होटल सेक्टरले पनि सर्ट स्विङ दिएको छ, अब लोवर हाई बनाउन आउन सक्छ, एक दिन पर्खिनु राम्रो। पछिल्लो समय स्विङ जुनमा बढी आउँछ त्यसैमा ठुलो गिरावट भयो। एचएफआइएन बन्दीपुर नै बढी घटेका छन् र सिटी होटल फेरि पनि यिनीहरूको ब्रेक लागेपछि ट्रेडको लागि यिनैलाई हेर्न सकिन्छ। म्यानुफ्याक्चर बुलिस छ, 200 दिनको मुभिङ एभरेजभन्दा धेरै नै माथि भएको सेक्टर हो। फेरि एभरेस्ट ब्याङ्क एभरेस्ट कलर आइसकेपछि यो अब सेक्टर केही थामिए जस्तो देखिए पनि आज आरएसएमएल, ओएमपिएल, यसै प्यानल, पिसिएल जस्ता कम्पनीमा भएको ठुलो गिरावटले चाहिँ आज यो सेक्टरलाई अलिकति तलतिर खिचेको छ। भोलिको दिन पर्खिनु राम्रो हुन्छ है। ट्रेडिङ सेक्टर बिबिसी र एसटिसी अहिले नजाँदा नै राम्रो भन्ने निष्कर्ष हो मेरो चाहिँ। टप 10 ब्रोकरबाट भएको कारोबारको स्थिति हेर्नुहुन्छ भने 1, 2 होइन र 3वटाबाट मात्रै खरिद चाप छ भने बाँकी सबैबाट 7वटाबाट चाहिँ सेलिङ प्रेसर देखिन्छ। अर्थात् यो हप्ताको सुरुवात नै घटेर भएको छ। टप 10 ब्रोकरमा पनि सेलिङ चाप नै बढी देखियो। सेक्टर वाइज तपाईँको भोल्युमको पाटो हेरौँ। ब्याङ्किङ सेक्टर आज बढी बढेको छ र Global IMX bank, Kumari bank, NIMB, Machhapuchhre bank होइन, सानिया ब्याङ्कहरूमा माछापुच्छ्रे कता आइपुग्नु भयो, 60मा आइपुग्नु भयो होइन त, आज 65सम्म पुगेको थियो। प्रभु ब्याङ्कहरूमा बढी भोल्युम देखा परेको छ। सानीमा पनि माथि गएर सेलिङ गरेको देखिएको छ 390मा। विकास ब्याङ्कमा जेपिबिएल तर घटेको छ, सिओआरबिएल, जिबिबिएलहरू, एलबिबिएल, एसएबिबिएल, एमएलबिएल लगायतका कम्पनीमा बढी भोल्युम छ। फाइनान्स सिएफसिएलमा भोल्युम देखियो, जिएफएलमा पनि देखियो है। सिएफसिएलमा खेलाडीले बडो मजाले दिनकै अलिअलि अलिअलि गरेर तानेकै देखिया छ। होटल सेक्टरमा city hotel with volume down, Chandragiri hills with volume down र एचएफआइएन बन्दीपुरमा पनि भोल्युम बढी छ र गिरावट छ। हाइड्रोमा रिडीमा विथ भोल्युम डाउन हुने एटेम्प गरेको छ, पम्प भएको थियो, अब डम्प हुनसक्छ। एलइसी, एकेजिसिएल, एनएचपिसी, खानी खोलाहरू जो पहिला पम्प भएका थिए तिनीमा भोल्युम आएको छ, यो डम्पको श्रृङ्खलामा छन्। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा एचआरडिसिएलपीको सर्वाधिक भोल्युम तर गिरावट, एनआरएन, निफ्रा र एचआरडिसिएल जति पनि सबै भोल्युम बढी आए पनि सबैमा गिरावट नै देखियो है। त्यसै गरी आरएनएलआईको कुरा गर्नुहुन्छ भने अहिले लाइफ इन्सुरेन्समा RNLI with volume down, HLI सेकेन्डमा देखियो, एनएलआइसिएल, त्यसै गरी सिएलआई, एसआरएलआई र एनएलआइसीमा भोल्युम बढी आएको छ तर गिरावट छ। म्यानुफ्याक्चरमा आरएसएमएल 7%ले एकै दिन घट्यो है। सिबममा पनि भोल्युम सहित डाउन नै देखिन्छ, एसओपिएल त्यस्तै छ, एसएआइएल र एसओ प्यानल पनि विथ भोल्युम डाउन भइरहेका छन्। माइक्रो फाइनेन्समा सिबिबिएलको सर्वाधिक भोल्युम छ, एनएमएलबिबिएल, नेरुणे मिरमिरे, एसकेबिबिएल, एनआइसी एसिया लघुवित्त होइन, एफएमडिबिएल, आरएसटिसी, एनयुबिएल लगायतका कम्पनीमा बढी भोल्युम छ। त्यसै गरी यता नन लाइफको कुरा गर्दा एनआइएलको सर्वाधिक भोल्युम छ, एचइआई पनि दोस्रोमा देखियो भोल्युमको आधारमा। सालीकोमा पनि भोल्युम बढी नै आएको छ। एनएलजियुआइएलले पछ्याइरहेका छन् भोल्युमलाई। त्यसै गरी अदर्समा एचआरएलको सर्वाधिक भोल्युमसहित गिरावट भएको छ र एनआरआइसी सेकेन्डमा देखिन्छ, यो पनि गिरावट नै भएको छ। यो चाहिँ भोल्युम पाटो भयो। अब नेप्सेको निष्कर्षमा लागौँ होला है त, के निष्कर्ष निकाल्ने, अब आगामी दिनमा के स्ट्राटेजी बनाउने त। अब बजारले आजको दिनमा 200 दिनको मुभिङ एभरेजलाई के गरेको छ त, सपोर्ट लिएको छ। त्यसकारण आगामी दिनमा अब भोलिका दिनमा यो 200 दिनको मुभिङ एभरेजलाई बजारले देखाउने रियाक्सन हेरेर मात्रै थप खरिदको स्ट्राटेजी लिन सक्छौँ। अर्थात् मेरो विचारमा भोलिको दिन चाहिँ बाईको लागि वेट एन्ड सी नै हो हैन। यो 200 दिनको मुभिङ एभरेजभन्दा तल क्लोज हुनु, 200 दिनको moving average plus psychological support 2700 हैन, यी लेभलहरूमा बजार नटिक्नु, ब्रेकडाउन हुनु भनेको त्यति राम्रो सङ्केत चाहिँ हुने छैन। त्यस कारणले भोलिको दिन चाहिँ पर्खिनु राम्रो हुन्छ। बजारले देखाउने रियाक्सन, यहाँबाट आउने रेस्पोन्स हेरेर मात्रै हामीले थप खरिद गर्ने स्ट्राटेजी बनाउँदा राम्रो हुन्छ भने पछिल्लो समय किनेकोमा केही नाफा छ, 10% भन्दा नाफा केही छ भने मैले त त्यो तपाईँलाई हिजो अस्ति नै भनिरहेको हो, 10% भन्दा बढी नाफा भएको स्टकहरू चाहिँ नाफा बुक गर्दा उचित हुन्छ भनेर। अथवा नाफा बुकको कुरा पनि होइन कि पछिल्लो करेक्सनबाट 10-15% बढेका कम्पनीहरू तपाईँसँग छ भने थोरै लस छ भने पनि स्टप फर्दर लस भन्ने कुरा नै थियो हाम्रो होइन। सो अब 2700लाई बजारले देखाउने रियाक्सन हेरेर मात्रै भोलिको दिन चाहिँ पर्खेर थप किन्ने नकिन्ने भन्ने डिसिजन गर्दा राम्रो हुन्छ भन्ने निष्कर्ष हो। बजारले चाहिँ आजको क्लोजिङलाई मैले त्यति सकारात्मक रूपमा चाहिँ लिएको छैन होइन। यहाँ माथि स्टिक थियो लगभग तपाईँको पछिल्लो 2720 भन्दा माथि टिक्थ्यो भने चाहिँ निकै राम्रो मान्न सकिन्थ्यो, त्यो हुन सकेन। यसको कारण के हुनसक्छ त भन्दा एउटा मैले तपाईँलाई निरन्तर अलर्ट चाहिँ के गराएको थिएँ भने एडिएक्सको सवाल थियो। बजार बढिरहँदा एडिएक्स घट्नु भनेको चाहिँ राम्रो सङ्केत होइन। अब एडिएक्स चाहिँ डाइल्युट हुन जरुरी छ भन्ने कुरा थियो। अब यहाँनिर थोरै घट्यो है, अनि घटिरहँदाखेरि चाहिँ अझै एक दुई दिन यहीँ थामिन्छ अनि एडिएक्स पनि घट्छ र बिस्तारै बढ्न सुरु गर्दा एडिएक्स बढ्छ भने त्यसपछिको मुभ भने बडा मिठो हुनसक्छ। हामीले यति बेला एडिएक्सलाई विशेष ख्याल गरौँ भन्ने नै अलिक अगाडिदेखिको हाम्रो सल्लाह हो, त्यसलाई विचार गर्नुहोला। घट्ने क्रममा पनि एडिएक्स घट्नु भनेको घट्दो क्रमको ट्रेन्ड पनि कमजोर छ भनेर बुझिन्छ। अब एकै दिनको गिरावटमा एडिएक्स चाहिँ डाउनमै छ भनेर निर्णय गरिहाल्न त मिलेन। भोलि पनि बजार केही करेक्सन हुन्छ र एडिएक्स पनि घट्छ नै भने अबको गिरावट त्यति ठुलो हुँदैन भनेर चाहिँ आकलन गर्न सक्छौँ। तर भोलिको दिनमा फेरि यो चाहिँ नि मूल्य चाहिँ घटिरहने, एडिएक्स फेरि यहीँबाट बढ्न थाल्छ भने त्यसले फेरि सचेत हुनुपर्छ भन्ने कुराको सङ्केत गर्नेछ। हेरौँ अब यो लेभललाई बजारले दिन्छ कस्तो रियाक्सन त। 2700 र तपाईँको 2770सम्म चाहिँ हामी होपफुल हो। त्योभन्दा तल लाग्यो भने चाहिँ अलिक स्टप लस गर्नुपर्ने हुन्छ। अब भोलिको दिनमा क्लोज बेसमा चाहिँ बजारले लगभग 2730 भन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने हामी फेरि स्टप लस सहित नयाँ स्टक बाई पनि गर्न सक्छौँ। टार्गेट हुन्छ 2799को है। मैले चाहिँ अलिकति यहीँ 2800 टच गरेर करेक्सन दिन्छ कि भनेको अलिक चाँडै नै आज आयो, अर्थात् हप्ताको सुरुवात नै करेक्सनबाट भयो। गत हप्ता चाहिँ एक दिन मात्रै करेक्सन भएको थियो साताभरिमा, यो हप्ता भने बजारले सुरुवातकै दिनमा करेक्सन दिएको छ। अब भोलि हेरौँ कस्तो हुन्छ, त्यसपछि फर्दर स्ट्राटेजी बनाउनु उचित हुन्छ भन्ने निष्कर्षसहित भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अहिलेलाई भने ओजेल पनि नमस्कार, शुभ समय, शुभरात्रि, शुभरात्रि।